सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले यो दोहोरी भाका छ, फुल टिप्दा घोच्यो काँडाले, यो अत्यन्तै लोकप्रिय गीत पुरानो टीका पुनज्यूले गाउनुभएको गीत रहेको छ। यो सर्जकहरूप्रति सम्मान व्यक्त गर्दै यो गीतलाई हामी सजिलो तरिकाले कसरी गाउने बजाउने सिक्दैछौँ। एकदमै कठिन छ गीत, एउटै शब्दमा धेरै स्वरहरू हिँडेको छ। यस्तो गीतहरूको अभ्यासले हामीलाई औँलाहरू हिँड्न अनि गलामा एकदमै लचकदार बन्ने गर्दछ यो चिजहरूको एक्सर्साइजले, कसरतले। त्यसकारण यो गीतहरू यहाँहरूले अभ्यास गर्नुभयो भने एकदमै औँलाहरू राम्रो चल्ने लगायत गला गाउनको लागि पनि एकदमै मिठो हुन्छ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यहाँहरूलाई विविध ठाउँहरूबाट सजिलो तरिकाले बताउने छु र यस भिडियोको लागि एक लाइक चाहिँ पक्कै पनि गरिदिनु होला र कस्तो के लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला जी सार्पबाट एकदमै सजिलो हुन्छ। सिडिइएफ, यो जी भयो, जी सार्प यहाँबाट यसरी यो 1 2 3 4 5 6, यो 5 को ठाउँमा 6मा लाने, यो 7 यो 8 यसरी, किनभने यसमा दुईवटै गको प्रयोग छैन। यतापट्टि यो नि शुद्ध नि कोमल पनि लाग्दैन, धको प्रयोग छ। यति स्वरमा बनेको छ यो गीत। ध सा रे म प, यति स्वरमा हे गर्दै यो सामा भयो। अनि यहाँ धमा तिमी मुटु, यो तिमी मुटु यो भयो। अब आँखा गर्दा साम रे सा आँखा, यो हुन्छ आँखा, अनि को आँखा को यहाँ पुग्यो। अब नानी गर्दा नानी रे सा ध यसरी रे नानी यहाँ आइपुग्यो। यो जी सार्पबाट यो कालो चाहिँ प्रयोग हुँदैन, यो निकोमल, यो जी सार्पबाट हामी एफ सार्प मेजर सारे गप धस लाग्दा एफ सार्पबाट यसरी गर्थ्यौँ भने जी सार्प ससमा भएको हुनाले यसरी हामीले अभ्यास गरियो। नानी फेरि आँखाको नानी दोहोरिन्छ, आँखा साम रे सा आँखा, अनि को गर्दा साम गयो को आँखाको। अब नानी गर्दा नानी, अब तल्लो लाइन जाने बेलामा यहाँ धमा गएको चाहिँ नानी रे सा यति मात्रै छ। सुरुमा के थियो नानी, यहाँ धमा गएको थियो, पछिल्लो नानी रे सा यति मात्रै भयो। अब मनमा गर्दा रे म प यो जाने भयो, मनमा मनमा, तिर्खा गर्दा तिर्खा रे म गयो, मनमा तिर्खा। अब धमिलो गर्दा साम रे सा रे, यो हुने साम रे सा रे धमिलो धमिलो, यो हुने भयो धमिलो। फेरि ध अ, धको अकार ध अ मी मी मको इकार मी लो गर्दा रेमै गयो। अब यो धमा म छ गर्दा यहाँ धमा आयो छ। अब पानी गर्दाखेरि पानी पानी साम रे सा पानी, अनि तल्लो लाइन छ यो थेगो रह्यो फुल टिप्दा सा सा रे सा रे फुल टिप्दा। अब यहाँ धबाट घोच्यो घो गर्दा धमा आयो घोच्यो, यहाँ ममा पुग्यो छुनलाई काँडाले रे सा सा यो भयो। अब मन गर्दा रे म गयो मन, बुझाउँथे गर्दा परेम प रे म बुझाउँथे। अब तिम्रो गर्दा साम रे सा तिम्रो तिम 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 रो रको ओकार आयो रो गाउँ गर्दा रेमा गयो तिम्रो गाउँ। अब हेरेर गर्दा हेरेर ध साम रे सा हेरेर, यो हुने भयो हेरेर हेरेर। अब छेक्यो गर्दा सा सा म छेक्यो सानो छेक्यो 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 पनि यहीँ सक्ने, क्यो गर्दा यहाँ पुर्याउने, छेक्यो ओकार यहाँसम्म गयो, छेक्यो। अनि सानो रे सा रे भयो सानो। अब अग्लो गर्दा ध सा म रे यसरी अग्लो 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 यो हो, तर मलाई छोरै आउने अग्लो यसरी जाने, अग्लो यो हुने भयो अग्लो, यो लोलाई लो यसरी लिएर आउने, अग्लो अग्लो यो हुने भयो अग्लो डाँडाले सा सा सा। यो हामीले जी सार्पबाट गरियो। अब यसैलाई यो खासमा यो एसआरबाट छ, एसआरबाट यहाँबाट सस्कड यसरी लागेर आउँछ। हे गर्दा सामा भयो, यसरी सस्कड लिन्छ यो पाँचौँ ठाउँमा छैठौँ स्थान यसरी। अब यहाँ पसम्म पुग्ने हुनाले कठिन हुनसक्छ यहाँहरूलाई, त्यसकारण मैले अहिले जी सार्पबाट सिकाएँ। अब यसैलाई एबाट गाउन पनि सक्नुहुन्छ। सा ध यहाँ प्रयोग हुन्छ, ध सा यो शुद्ध नि हुन्थ्यो, यो कटेर यहाँ ध, यो शुद्ध नि पनि छैन कोमल नि पनि छैन, धको प्रयोग छ। ध सा रे म प यति स्वरको प्रयोग छ। हे गर्दा यहाँ आयो, यहाँ धमा तिमी मुटु, अनि आँखा गर्दा सा म रे सा, आँखा को गर्दा साम गयो, नानी गर्दा नानी यो भयो। अनि फेरि यही आँखाको नानी दोहोऱ्याउँदा अर्को पटक आँखाको उही नै भइहाल्यो। अनि नानी गर्दा रे सा, यो धमा जाँदैन, रे सा मात्रै हुन्छ, यो धमा जानेलाई छोडिदिने। अब तल्लो लाइन छ मनको गर्दा रे म प, सरी रे म प, सरी यो रे, रे म प मनमा यहाँ गयो। तिर्खा गर्दा रे म तिर्खा, अनि धमिलो गर्दा सा म रे सा रे ध, सा म रे सा रे धमिलो, अनि सा म रे सा रे धमिलो छ गर्दा सामा आयो। अनि पानी गर्दा सा म रे सा पानी पानी यसरी आउने भयो। अनि फुल गर्दा सा सामै, टिप्दा गर्दा रे सा रे फुल टिप्दा, अनि ध सा म जाने घोच्यो यो भयो। अनि काँडाले गर्दा काँडाले, अनि मन गर्दा रे म गयो, बुझाउने गर्दा परेम बुझाउने यो भयो। अनि तिम्रो बुझाउँथे हो, तिम्रो गर्दा सा म रे सा तिम्रो, गाउँ गर्दा रेमा भयो। अनि ध सा म रे सा हेरेर, अनि छेक्यो गर्दा सा सा म छेक्यो, अनि सानो रे सा रे भयो सानो, अग्लो अग्लो यो हो नि अग्लो अग्लो, अनि डाँडाले गर्दा डाँडाले सा सा सा, यो प्रकारले गाउन बजाउन सकिने भयो। योबाट पनि हेरियो। यही चिजलाई हामीले विविध स्केलहरूबाट सजिलोसँग गाउन बजाउन सकिन्छ, आफूलाई अनुकूल मिल्ने स्केलहरू। अब यही लिपि हेरेर हामीले आफूले रियाज गर्ने ठाउँहरूबाट हेरियो भने एकदमै सजिलो हुन्छ। जस्तो सीबाट सारेगामा हामी धेरैले चिन्दछौँ, सीबाट हेरौँ, यो गको ठाउँमा यो पाँचौँ स्थान हुन्थ्यो, यहाँ लगिन्छ किनभने ग स्वरको प्रयोग छैन। कर्ड लिँदा पनि यसरी सस्कड बन्छ। हे गर्दा सामा भयो, अनि यो धमा तिमी, अनि सामा मुटु, अनि आँखा गर्दा साम रे सा आँखा, अनि को गर्दा को को साम गयो आँखाको, अब नानी गर्दा नानी रे सा ध यहाँ आयो आँखाको नानी गर्दा रेसा पछिल्लो दोहोरिँदाखेरि। अब मनमा गर्दा रे म प मनमा, तिर्खा गर्दा रे म गयो, धमिलो गर्दा सा म रे सा रे धमिलो, सा म रे सा रे धमिलो, यो भयो। अनि छ गर्दा धमा आयो। पानी गर्दा सा म रे सा, सा म रे सा पानी। अब फुल गर्दा सा सा, टिप्दा गर्दा रे सा रे टिप्दा, घोच्यो गर्दा घोच्यो ध सा म घोच्यो। अनि काँडाले गर्दा रे सा सा काँडाले, यो भयो। मन गर्दा रे म मन, बुझाउँथे गर्दा परेम बुझाउँथे म मन बुझाउँथे, यो भयो। तिम्रो गर्दा सा म रे सा, सा म रे सा ती सा म तिम्रो, यो हो नि सा म रे सा तिम्रो। गाउँ गर्दा रेमा गयो। हेरेर गर्दा ध सा म रे सा हेरेर। अनि छेक्यो गर्दा सा सा म छेक्यो। अनि सानो रे सा रे आयो। अनि अग्लो अग्लो गर्दा ध सा म रे अग्लो अग्लो डाँडाले सा सा सा, यसरी गाउन बजाउन सकिन्छ। हवस् त, यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।